ओके, च्याप्टर 29 को यो 한국에 예절 कोरियाको शिष्टता मर्यादाको बारेमा हामी च्याप्टर पढिरहेछौँ हैन। आज क्लासमा चाहिँ हामी मुनबब इल है, मुनबब भनेको व्याकरण भयो हैन, ग्रामर, इल भनेको एक, ग्रामर एकमा पढ्छौँ। यहाँ दिएको छ भिएसटी प्लस, यसलाई चाहिँ लेख्नु होला सबैले, भिएसटी प्लस ल अथवा ल अनि सु इत्ता अनि अप्ताए। यसको अर्थ हुन्छ डट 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 गर्न सक्नु अथवा डट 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 गर्न नसक्नु। बुझ्नुहुन्छ? यो कुनै काम कुरा गर्न सक्ने सामर्थ्य क्षमता भएको, त्यसलाई क्षमता दक्षतालाई हामी के भन्छ त? नुङनेक है। कुनै काम गर्न सक्ने चाहिँ क्षमता भएको अथवा सिप भएको अथवा नभएको अवस्थामा है त्यो काम गर्न सक्छ कि सक्दैन त्यो सम्बन्धी चाहिँ त्यही क्षमता दक्षता नुङनेक भन्छ है। नुङनेक भन्ने बुझ्नुहुन्छ? नुङनेक भनेको लेख्नु होला यसलाई क्षमता अथवा दक्षता अथवा खिसुल सिप है। खिसुल भनेको के होला? सिप हैन। त्यो काम गर्नको लागि क्षमता भएको छ कि छैन, क्षमता छ कि छैन, दक्षता छ कि छैन अथवा सिप छ कि छैन भन्ने सन्दर्भमा हामी यसलाई प्रयोग गर्छौँ है। अब यहाँ भवेल एन्डिङ हुँदा यसलाई ल रलाई फाछिम गराउने हो हैन। यसलाई ल अथवा उल्सु इत्ता भनेर पढे पनि हुन्छ अथवा सम्झिँदा सजिलो होस् भनेर तपाईँले रलाई ल भनेर पढे पनि हुन्छ है। भवेल एन्डिङ हुँदा ल, कन्सोनेन्ट एन्डिङ हुँदा ल, अनि र एन्डिङ हुँदा पनि ल है। अनि इत्तालाई अब यदि सकिन्छ भने इत्ता भनेको हुनु हो, अप्ता भनेको नहुनु, इत्ता हुनु अप्ता नहुनु। अब यसलाई टेन्समा लाँदाखेरि मैले पढाएको छु तपाईँलाई, एउटा यापी हुन्छ, एउटा आइएपी हुन्छ, एउटा फानमा हैन। तिनवटा भाषा हुन्छ, औपचारिक शिष्ट भाषा, अनौपचारिक शिष्ट भाषा अनि ठाडो भाषा, तुच्छ भाषा, तिन थरीको भाषा हुन्छ। अब यापीमा जहिले पनि बनिँदा र सुनिँदा लाउने हो, आइएपीमा अयो आयो ययो हेयो वयो, अनि आइएपीको यो हटायो भने फानमा। अब यसलाई टेन्समा लाने हो, टेन्समा लाँदाखेरि के हुन्छ त? इत्तालाई यापीमा इसुम्निदा यापी है, अनि आइएपीमा फेरि के होला? इसयो है। आइएपीमा फेरि इसयो, म यसलाई मेटेर हल्का यता नि लेख्छु है ल। आइएपीमा फेरि इसयो भन्छ, ओके। आइएपीमा इसयो है। अनि अप्ता भनेको नआउनु हो हैन, अप्ता भनेको नआउनु, यसलाई चाहिँ गर्न सक्दिनँ भन्ने टाइपको गराउँदाखेरि अप्तालाई टेन्समा लाँदाखेरि पछि सेन्टेन्समा पढ्दाखेरि हामी अप्तालाई अप्सुनिदा यापी हैन, अनि आइएपीमा फेरि अप्सयो है, बुझ्नुहुन्छ नि ल। अनि यसमा मैले भनेको छु तपाईँलाई यो भिएसटी यो चाहिँ थोङ्सासँग यानि कि क्रियासँग जोडिन्छ है। केसँग जोड्ने त हामीले यसलाई? थोङ्सा यानि कि भ क्रियासँग है। र अथवा उल्सु इत्ता अप्ता भनेर पढे पनि हुन्छ, ल अथवा उल्सु इत्ता अप्ता भनेर पढे पनि हुन्छ। रलाई फाछिम गराउने हो, सम्झिन तपाईँलाई सहज लाग्छ भने तपाईँले रलाई ल भनेर पढे पनि भयो हैन। यसलाई ल अथवा उल्सु इत्ता अप्ता भनेर पढ्नुहोस् अथवा ल है, नो प्रब्लम, एउटै हो कुरा हैन। तर बुझ्नुपर्ने के रहेछ भन्दाखेरि यो रलाई चाहिँ फाछिम गराउने हो क्या त, त्यही भएर र तल झुन्डिँदा के हुन्छ? ल है। अनि भवेल एन्डिङ हुँदा र, यो रलाई फाछिम गराउने, अहिले उदाहरण हेरेपछि बुझ्छौँ। अनि कन्सोनेन्ट एन्डिङ हुँदा उल, जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ फेरि के आउँछ त? र फाछिम अपवाद, र झुन्डेको शब्दहरू जस्तै फल्दा, फाल्दा, मान्दुल्दा, यल्दा हैन, सुल्दा, नाल्दा, नल्दा, खल्दा, दा हटाइसकेपछि र छ भने त्यसको ओरिजिनल र पनि हट्छ, अनि फेरि यो र ल्याएर फेरि यो रलाई हामीले फाछिम गराउने, त्यसलाई नै भन्छ हामीले र फाछिम है। भनेको कस्तो कस्तो अवस्थालाई जनाउने यो केसँग जोडिँदो रहेछ त? विशेष गरेर तपाईँको थोङ्सा।
है, क्रियासँग जोड्ने अनि कुनै काम कुरा गर्ने, कुनै काम कुरा गर्ने नुङनेक, यसलाई नुङनेक भनेको क्षमता दक्षता भएको नभएको अथवा खिसुल सिप भएको नभएको कुरालाई जनाउँदा यसलाई प्रयोग गर्ने है। ल अब यहाँ हेरौँ, यहाँ बुकमा लेखेको कुरा के रहेछ यसलाई पनि हेरौँ है त। मैले जे जे भने त्यही नै यहाँ छ होइन। यसलाई चाहिँ मैले सहज तरिकाले तपाईँले बुझ्नु होला भनेर अझ छोटो मिठो तरिकाले मैले त्यहाँ लेखाएको छु है। अब हेरौँ, र अथवा उल्सु इत्ता अप्तानुन थोङसाए फुछ भनेको छ है। यो रसु इत्ता अप्ता थोङसाए फुछ भनेको क्रियामा जोडिन्छ होइन, भवसँग जोडिन्छ। नुङनेक भन्यो भने यहाँ आयो नि नुङनेक क्षमता, तोनुन फेरि खानुङसँगे भनेको छ नि, र सम्भावना, खानुङसँगे भनेको के होला? सम्भावना को युमुरुल नाथानेन्दा भन्छ। सम्भावना युमुरुल भनेको भएको छ छैन भनेको, युमु भनेको के त छ वा छैन भनेको है। त्यसको सम्भावना, काम गर्न सक्ने क्षमता अथवा सम्भावना छ कि छैन है। युमु भनेको छ या छैन भनेको के है, भएको नभएको भनेको लेखेको छ, एउटै कुरो। सम्भावना छ या छैन अथवा भएको या नभएको नाथानेन्दा भनेको देखाउँछ जनाउँछ भन्छ। नाथानेन्दा भनेको देखाउनु जनाउनु भनेको त्यही हो कुरा होइन, मैले जे भने त्यही नै छ यहाँ। अनि अर्को कुरा हेरौँ है। ओके, नुङ्ने किन क्षमता दक्षता अथवा खानुङसँगी भनेको के रहेछ? सम्भावना, पोसिबिलिटी, कतिको सम्भव छ भनेको है। खानुङ आधा भनेको सम्भव हुनु भन्ने पढेको थियो नि हामीले क्रियामा होइन। खानुङ आधा भनेको सम्भव हुनु, सम्भव हुनु है। अनि असम्भव हुनुलाई फेरि हामी फुल खानु आधा भन्छौँ होइन। फुल खानु आधा भनेको असम्भव हुनु, यो फान्दैमा नि आउन सक्छ है। सँगसँगै हामी रिलेटेड कुरालाई जोडेर जान्छौँ। असम्भव हुनु है, खानु आधा सम्भव हुनु, फुल खानु आधा असम्भव हुनु। अब यही खानु आधाबाट खानुङसङ भनेको चाहिँ के रहेछ? सम्भावना एउटा नाम हो कि यो नाममा परिणत भयो है। सम्भावनालाई यहाँ भन्न खोजेको क्षमता अथवा सम्भावना इस्युमेन भयो भने, मेन उमेन भनेको यो भने लसुइता अथवा उल्सुइता ख्रची आनुमेन, ख्रची आनुमेन भनेको त्यसो भएन भने, ख्रथा भनेको त्यस्तै हुनु, ख्रची आनुमेन भनेको त्यसो भएन भने, जी आन्ता लाग्यो नि त नेगेटिभ होइन, त्यसो भएन भने रसु अथवा सरी उल्सु अप्ता है, उल्सु अप्ता सायङ आन्दा प्रयोग गरिन्छ। अब यहाँ भन्न खोजेको यदि त्यो काम कुरा गर्नको लागि क्षमता दक्षता अथवा सम्भावना छ या छैन भन्ने बेलामा सम्भावना छ भने हामी के लाउँछौँ? भवलिङ्ग हुँदा रसु इत्ता, कन्सोनेन्ट हुँदा उल्सु इत्ता, इत्ता भनेको हुनु हो क्या। अनि यदि सम्भावना छैन, क्षमता छैन त्यो कार्य गर्नको लागि भने त्यस्तो बेलामा फेरि रसु भवेल एन्डिङ हुँदा रसु अप्ता, कन्सोनेन्ट हुँदा उल्सु अप्ता। अप्ता भनेको नहुनु हो क्या, इत्ता हुनु अप्ता नहुनु। अब त्यसलाई टेन्समा त लानु पर्यो, पछि टेन्समा लाँदा इत्तालाई यापीमा इसुमिदा इसयो आइएफपी इसुमिदा यापी, अनि अप्ता नहुनु यो एउटा क्रिया हो होइन। ओके, यसलाई चाहिँ अप्सुमिदा यापी अप्सयो आइएफपी। ल अब हेरौँ यहाँ है, यो टेबल हेरेपछि बुझिन्छ। यदि फाछिम छ भने भनेको फाछिम हुनु भनेकै कन्सोनेन्ट एन्डिङ हो, सी भन्छौँ होइन। कन्सोनेन्ट एन्डिङमा जहिले पनि के लाउने? उल्सु इत्ता। सम्भावना अथवा नुने क्षमता भएको केसमा होइन, त्यो कार्य गर्नको लागि क्षमता अथवा सम्भावना छ भने हामी उल्सु इत्ता लाउँछौँ होइन कन्सोनेन्ट एन्डिङमा। यदि छैन भने फेरि उल्सु इत्ता नलाउने अप्ता लाउने, छैन भने उल्सु अप्ता। तर कस्तो केसमा? थोङ्साको भिएसटी गरिसकेपछि दा हटाइसकेपछि फाचिम छ भने, फाचिम हुनु भनेकै के हो त? कन्सोनेन्ट। अब यहाँ हेरौँ, जस्तै चिक्ता भनेको फोटो खिच्नु होइन, चिक्ता भनेको थिच्नु पनि हो, प्रेस मेसिनले थिच्छ नि होइन, थिचेर निकाल्ने काम गर्छ कि, त्यस्तो बेला चिक्ता, खासमा चिक्ता भनेको फोटो खिच्नु है। अब यहाँ दा हटाउने बित्तिकै हेर्नुहोस् त चिक होइन, अब यहाँ के छ? फाचिम छ, कन्सोनेन्ट एन्डिङ, त्यही भएर कन्सोनेन्ट एन्डिङको केसमा जहिले पनि हामीले के लाउने? सी हुँदा उल्सु। अब चिगुल्सु सम्भावना छ भने इत्तालाई इसुमिदा भन्ने, इसय भन्ने, सम्भावना छैन भने फेरि चिगुल्सु अप्सुमिदा अप्सय। टेन्समा लाँदा है, यहाँ टेन्समा लगो छ त छैन नि, बुझ्नुहुन्छ नि मैले भनेको। चिगुल्सु इत्ता खिच्न सक्नु, चिगुल्सु अप्ता खिच्न नसक्नु है। पछि तपाईँले सेन्टेन्समा पढ्दाखेरि अथवा यहाँ फुल सेन्टेन्स पढ्दाखेरि यो चाहिँ टेन्समा लगो हुन्छ, यहाँ चाहिँ टेन्समा छैन, यहाँ चाहिँ क्रियाकै रूपमा छ है। अनि अर्को छ यहाँ भवेल एन्डिङ अनि फाच्छिम र भनेको र फाच्छिम है। जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ र एन्डिङ पनि आउँछ, यो त हामीले बारम्बार पढ्ने गरेका छौँ होइन। भवेललाई जे चाहिन्छ र एन्डिङलाई पनि त्यही चाहिन्छ। जस्तै अब भवेल एन्डिङको केसमा रसु इत्ता क्षमता भएको सम्भावना भएको केसमा होइन, अनि क्षमता नभएको अथवा सम्भावना नभएको केसमा फेरि रसु अप्ता है। अब यसलाई पनि हेरौँ। छन्वा आधा भनेको फोन गर्नु, यसलाई भिएसटी गर्छौँ, दालाई काट्यौँ, छन्वा ह प्लस आ, यसको भवेल एन्डिङ आ होइन, त्यही भएर रलाई फाच्छिम गराउने। छन्वा हाल्छु इत्तालाई टेन्समा लाँदा के हुने इसमिदा इसय है। अब फोन गर्न सक्दिनँ भन्नु पर्यो भने फेरि छन्वा हाल्छु अप्तालाई अप्सुमिदा अपसय।
없어요.
क्लियर भयो। अब र फाच्छिमको हेरौँ, दा हटायो भिएसटी गर्यौँ होइन, अनि सूत्रमा के छ फेरि र छ। अब यो र एन्डिङको त र पनि छ नि, र एन्डिङ छ भने के गर्ने, दा पनि हटाउने, यसको पहिलाको ओरिजिनल र पनि हटाउने, अनि जुन सूत्रको र छ फेरि त्यसलाई ल्याएर फाच्छिम गर्ने। यो पनि र त्यो पनि र, दुइटै र राख्न त मिलेन, पहिलाको हराउँछ फेरि सूत्रको र आएर फेरि फाच्छिम हुन्छ है। अनि के हुने भयो मान्दु, अनि यो सूत्रको रलाई फाच्छिम गर्ने मान्दुल सु, सक्ने केसमा इत्ता, नसक्ने केसमा अप्ता। मान्दुल सु इत्ता बनाउन सक्नु, मान्दुल सु अप्ता बनाउन नसक्नु है। अब यहाँ उदाहरण हेरौँ फुल सेन्टेन्स। ए अथवा फोगी भनेको इक्जाम्पल होइन, फाङ्गुलवान भन्ने पनि हुन्छ सङ्ग्रहालय म्युजियम है, मिसुलवान भन्ने पनि हुन्छ एउटा आर्ट ग्यालेरी कला केन्द्र है। फाङ्गुलवान भनेको सङ्ग्रहालय हो होइन। अनि अर्को हुन्छ मिसुलवान। मिसुलवान भनेको आर्ट ग्यालेरी भन्छ क्या, कला केन्द्र बुझ्नुभयो, जहाँ चाहिँ विभिन्न पेन्टिङहरू राखेका हुन्छ नि प्रदर्शनी गरेर है। यो सङ्ग्रहालयमा तपाईँको पेन्टिङमा राख्ने होइन, यसमा चाहिँ ऐतिहासिक चिजहरू राख्ने हो क्या, पुराना चिजहरूलाई संरक्षण गरेर मान्छे जान्छ, हेर्छ, टिकट काट्छ होइन। त्यो नै के हो त फाङ्गुलवान। फाङ्गुलवान एसा भनेको सङ्ग्रहालयमा साजिनुल फोटो चिक्ता खिच्नुलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, हटाउने बित्तिकै कन्सोनेन्ट एन्डिङ अनि कन्सोनेन्ट एन्डिङको केसमा उल्सु अपसय हो भनेको छ। यहाँ हेर्नुहोस् त, फाङ्गुलान एसा साजिनुल चिकिल्सु अपसय हो, सङ्ग्रहालयमा फोटो खिच्न सकिँदैन भनेको है। सङ्ग्रहालयमा फोटो खिच्न सकिँदैन भनेको सङ्ग्रहालयभित्र गएर फोटो खिच्न एलाउ हुँदैन भनेको होइन, दिँदैन नि त। क्यामेरा त्यति लुम्बिनी जानुभयो भने नि तपाईँले टिकटक नगर्नुहोस्, नो टिकटक भनेर लेखेको हुन्छ होइन, फोटो खिच्न पाइन्छ।
फोटो खिच्न पाइँदैन भित्र पाइन्न क्या भित्र।
कुनै कुनै मन्दिरमा फेरि भित्र गएर फोटो खिच्न पनि पाइन्न, कुनैमा दिन्छ कुनैमा दिन्न, त्यो मन्दिरको त्यो गुम्बाको नियम हेरेर हुन्छ होइन।
पाइन्छ।
त्यही भएर सङ्ग्रहालयमा विशेष जानुभयो भने त्यहाँ चाहिँ प्राय प्राय गरेर चाहे तपाईँ कोरियामा जानुहोस् चाहे नेपालमा होइन, जुनसुकै देशमा विशेष गरेर सङ्ग्रहालयभित्र चाहिँ फोटो खिच्न एलाउ हुँदैन है। ल अब यहाँ अर्को भनेको छ मोगी भनेको घाँटी, अनि फुत्ता भनेको सुनिनु है। यो फुत्ताबाट फुवस भनेको छ है, फुत्ता भनेको के होला सुन्निनु, सुन्निनु क्या है। फुत्ता भनेको सुनिनु हो, अनि फुत्ता भनेको भरिनु पनि हो, फुत्ता भनेको खनाउनु, खनाउनु पनि भनौँ है। फुत्ता भनेको सुनिनु, अनि यही फुत्ता अथवा तारुदा भन्ने सुन्नु थियो, खन्याउनु, पानी खनाउने के, खन्याउनु भन्ने अर्थ लाग्छ है। बुझ्नुभयो? फुत्ता भनेको सुनिनु पनि हो, फुत्ता भनेको खन्याउनु पनि हो, अनि फुत्ता र तारुदा भनेको फिसुतान माल हो क्या, खन्याउनु। जस्तै मुरुल तारुदा भन्यो भने पनि के हो त, पानी खन्याउनु, मुरुल फुत्ता पानी खनाउनु होइन, भाँडोमा पानी खनाउनु है, बोतलमा पानी खनाउनु, ब्यङ भनेको के त? बोतल। ब्यङे मुरुल तारुदा भनेको के त? बोतलमा पानी खनाउनु हैन, त्यस्तो अर्थ लाग्छ। अनि फुत्ताको यो सुनिनुको यो कस्तो भन्दाखेरि यो पनि फुलखेची थोङ्सा हो के, अनियमित क्रिया। यसको स चाहिँ हट्छ। अब यसलाई टेन्सनमा लाँदाखेरि आइएफपीमा फु स अ यो लाउन मिल्दैन, बुझ्नुभयो? यसको जुन स छ त्यो चाहिँ के हुन्छ, यो असँग पहिला त्यो नियम बनाउँदाखेरि अब त्यस्तै बनाएको राजा सेजोङले होइन, सलाई असँग जोड्दा स लोप हुन्छ के, अनि यो के हुन्छ? फु आयो है, बुझ्नुभयो? अब यहाँ भनेको छ मोगी फुअस भनेको घाँटी सुनिएर। अब यसमा पनि स हटाएको छ कि छैन? अस भिएसटी प्लस अस आस यस हेस वस एर है, त्यो भिएसटी लागेको घाँटी सुनिएर। मारुल आधा कुरा गर्नुलाई मारुल आल्सु अप्स कुरा गर्न सकिँदैन, सक्दिनँ भन्न खोजेको के, घाँटी दुखेर सुनिएर, सुनिएर भनौँ, घाँटी सुनिएर कुरा गर्न सक्दिनँ। मार आधा कुरा गर्नु, यागी आधा कुरा गर्नु, एगी आधा कुरा गर्नु, मालसुम आधा कुरा गर्नु होइन, त्यो चाहिँ फिसुतमा पर्छ। अनि अर्को भनेको छ खिसुक्साएछ होस्टेलमा उमागुल भनेको सङ्गीत, जुन म्युजिक भरेको हुन्छ नि त्यसलाई उमाग भन्ने, इन्स्ट्रुमेन्टहरू गिटार सिटार झ्याइ झ्याइ झुझुइ पारेर बजाइयो भने त्यसलाई सङ्गीत होइन। ए उम्सिक भनेर रहेछ है, सरी। खिसुक्साएछ होस्टेलमा उम्सिगुल खाना मान्दुल्दा बनाउनलाई मान्दुल बनाउन सक्छु, होस्टेलमा खाना बनाउन सक्छु भनेको है। अब यहाँ मान्दुल्दा कर कस्तो हो त? र फाच्छिमवाला होइन, दा हटाउने बित्तिकै यसमा पनि र थियो, त्यो रलाई हटाउँछौँ, फेरि यो र ल्याएर फाच्छिम गर है, होस्टेलमा खाना बनाउन सक्छु भनेको है। अर्को नि हेरौँ, यसलाई पनि लेख्नु होला है, यो फिसुत हान्नु होला। रसु इत्ता अथवा उल्सु इत्ता अप्तानुन अत्तन हेङ्गुइरुल हाल नुङनेगी इनुन्जिए छोजमी इक्को ल उल जुल आल्ला मोरुदानुन अत्तन हेङ्गुइरुल हानुन हाङफबुल आनुन्जिए छोजमी इत्ता भन्छ। अब हेरौँ है, यो लसु इत्ता अप्ताले कुनै कार्य गर्न सक्ने, अघि मैले भने नि नुङ्नेको भनेको के त? क्षमता, दक्षता है, क्षमतामा केन्द्रित छ भने अर्को पनि हामीले पढेको थियौँ नि योभन्दा अघिल्लो च्याप्टरमा है, भिएसटी प्लस ल अथवा उलजुल आल्दा अथवा मोरुदाले कुनै कार्य गर्ने तरिका थाहा छ कि छैन भन्ने कुरा हो। अब यो भिएसटी प्लस लसु इत्ता अप्ताले काम गर्ने क्षमता दक्षता छ कि छैन भन्ने कुरालाई जनायो होइन। अनि भिएसटी प्लस यो ल अथवा उलजुल आल्दा मरुदाले फेरि कुनै कार्य गर्ने तरिका थाहा छ कि छैन है, कुनै कार्य गर्ने तरिका थाहा छ कि छैन भनेर फेरि तरिका बताउने बेलामा यो भिएसटी प्लस लजुल आल्दा मरुदा लाउने, अनि त्यो कार्य गर्नको लागि पनि त्योसँग चाहिँ क्षमता दक्षता सिप सम्भावना छ कि छैन भन्ने बेलामा फेरि भिएसटी प्लस लसु इत्ता र अप्ता लाउने। यसले तरिका जनाउँछ भने यसले क्षमता दक्षता जनाउँछ। तरिका र क्षमता दक्षता फरक कुरो भयो के, बुझ्नुभयो? काम गर्ने तरिका थाहा छ कि छैन भन्नु पर्यो भने भिएसटी प्लस लजुल आल्दा मरुदा लाउने होइन। अनि त्यो काम सम्बन्धित त्यो व्यक्तिलाई अथवा त्यो सम्बन्धित क्षमता दक्षता अथवा सम्भावना बोकेको छ कि छैन भन्ने बेलामा फेरि भिएसटी प्लस लसु इत्ता र अप्ता लगाउने है। फरक हो नि, एउटा तरिका भन्छ एउटाले, एउटाले क्षमता दक्षता भन्छ, दुइटै फरक फरक कुरा हो है। अब यहाँ हेरेपछि बुझ्छौँ। ए उदाहरणमा छनुन म चाहिँ छाजङ्गरुल साइकल थादा भनेको चढ्नु हो नि, छाजङ्गरुल थादा भनेको साइकल चढ्नु। म चाहिँ साइकल थाल्छु इसयो भन्छ, म साइकल चलाउन सक्छु। अब यो भिएसटी प्लस लसु इत्ता अथवा इसैले के जनायो त यहाँ? उसको क्षमतालाई जनायो नि, साइकल चलाउन सक्ने जनाएको छैन, दक्षता क्षमता दक्षता भनेको के हो त? सिप। उसले मैले साइकल चलाउन सक्छु भनेको उसको क्षमता के, उसको क्षमता छ साइकल चलाउन सक्ने भन्ने कुरालाई जनायो, बुझ्नुपर्छ यहाँ। अब यसैलाई हेरौँ, छनुन म चाहिँ छाजङ्गरुल थादा चढ्नुलाई थालजुल आरायो भन्छ, म साइकल चलाउन जान्दछु होइन। अब यो साइकल चलाउन जान्दछु भन्नेले के भन्यो त? तरिका अथवा मलाई साइकल चलाउने कुरा थाहा छ भन्दा अझ राम्रो हुन्छ है।
त्यसले के जनायो फेरि दोस्रोले? त्यो साइकल चलाउनु सम्बन्धी तरिका जनायो कि है। ल अब एकमा जाउँ, बुझ्नु भएको छ नि त्यसले भनेको। खुरीमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै मुन्जाङुल वाक्य वानसँग आशय पुरा गर्नुहोस्। चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस् है। फोगी वा खाची, फोगी भनेको उदाहरण, वा भनेको सँग, खाची भनेको सँगै है। खुरीमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङ भनेको वाक्य है। वानसँग आधा भनेको पुरा गर्नु, वानसँग आशय भनेको पुरा गर्नुहोस्। अब यहाँ हेर्छौँ, यो चाहिँ जहिले पनि यस्तो फ्युजी फान दियो होइन, यस्तो साङ्केतिक चिन्ह दियो, बिचबाट काटेछ भने त्यो के हो त? खुम्जी हो। खुम्जी भनेको के त? निषेध। खुम्गी खुम्जी भनेको निषेध। हिजो पनि मैले पढाएको थिएँ। यदि काटे छैन भने फेरि मिल्छ भनेको। हामेन थैनुन हेङदोङ भन्छ, गऱ्यो भने हुने क्रियाकलाप। हेङदोङ भनेको के त? क्रियाकलाप है। त्यो बुझ्नुपर्छ। इक्जाममा कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो कन्सेप्ट बसेको हुन्छ भन्दाखेरि यो चाहिँ निषेध गरेको भन्ने हुन्छ, बिचबाट नकाटे पनि दिन्छ कि कहिलेकाहीँ। जस्तै चुरोटको ठुटो दिएर त्यो बिचबाट काटे छैन भने के हो त त्यो? मैले हिजो पढाएँ नि, हुपेन्सिल, हुपेन्सिल अथवा हुपेन खुएक स्मोकिङ जोन हो। त्यो कोरियामा चाहिँ होइसा कम्पनीहरू बनाइदिएको हुन्छ चुरोट पिउनुहरूलाई छुट्टै होइन। यदि काटेछ भने फेरि त्यो के त? खुमेन खुएक धुम्रपान निषेध गरेको होइन। थामेरुल फिमेल आन्दे आन्दिमिन्दा होइन, त्यस्तो चाहिँ जान्छ। ल अब यहाँ हेरौँ, एकमा के भनेको छ भन्दाखेरि यसो हेर्दाखेरि खानाको केही चाहिँ बक्स होइन, बुझ्नुहुन्छ नि, कप देखाएको छ होइन। ल अब यस्तो यस्तो विशेष गरेर चाहिँ कप रामेनहरू खाने हो कि। लामेन भनेको के त? कोरियन चाउचाउ होइन। कपमा चाहिँ तातो पानी हालेर त्यसलाई चाहिँ एकछिन राखेर अनि त्यत्तिकै चाहिँ मरमसला हालेर अनि चपस्टिकले खाने हो। त्यस्तो पनि हुन्छ कोही कोरियामा काम गर्दाखेरि, विशेष गरेर नाइट ड्युटीमा चाहिँ रामेन खाएर पनि काम गर्नु होइन। अब यहाँ हेरौँ, थोसोगाने उम्सिङ मुरुल फानी भाल्सु अप्सुमिदा भनेको छ है। थोसोगान भन्ने बुझ्नुहुन्छ नि, पुस्तकालय, लाइब्रेरीमा उम्सिङ मुरुल भनेको के त? खानेकुरा है, खानेकुराहरू फानी भाल्सु अप्सुमिदा ल्याउन मिल्दैन भनेको, पुस्तकालयमा खानेकुरा ल्याउन मिल्दैन भनेको है। अब हेर्नु होला कस्तो कुन लागेको थियो अघि जुन हामीले पढेको थियो नि भिएसटी, भिएसटी प्लस ल अथवा सु इत्ता अप्ता, त्यसैलाई लगाएर इन्डिङ गरेको छ है। अब एकमा जाउँ, हामीले पनि त्यस्तै लगाएर यो सम्बन्धित चित्रलाई हेरेर होइन त्यो थोङ्सालाई चाहिँ चेन्ज गरेर हामी त्यही अघिको भिएसटीमै लगाउँछौँ है। एकमा जाउँ, फाङ्गुलवान एस भनेको के होला? सङ्ग्रहालयमा होइन। सङ्ग्रहालयमा फोटो खिच्न सकिँदैन भन्ने गराउनु पर्यो होइन। अब मेन भनेको तपाईँले जान्नु पर्यो के त? थोङ्सा जान्नु पर्यो नि। अब फोटो खिच्नुलाई के भन्ने? साजिनुल चिक्ता होइन। अब त्यसलाई भिएसटी गर्न पनि जान्नु पर्यो। भिएसटी गर्नु भनेको के हो त? क्रिया र विशेषणको दा हटाउने, अनि भवेल हो कि कन्सोनेन्ट हो कि र एन्डिङ हो त्यो पनि हेर्नु पर्यो। त्यसै अनुसार स्ट्रक्चरमा लानु पर्यो है। फाङ्गुलवान भन्ने है, यसलाई के भन्ने? फाङ्मुलग्वान। ग र म जोडिँदा जहिले पनि ङ, ओके, नाका थप्लिङ ङ, नागेश्वर निकाल्ने यसलाई फाङमुलग्वान। कसरी भन्नुहुन्छ? फाङमुलग्वान। फाङमुलग्वान यस सङ्ग्रहालयमा फोटो खिच्यो भने हुँदैन भन्ने। साजिनुल चिक्ता खिच्नुलाई है भिएसटी गऱ्यौँ, दा हटायौँ, अनि चिगुल अनि सु। अब मिल्दैन भन्नु पऱ्यो, खुम्ची गर्दाको छ होइन। अप्तालाई टेन्समा लाँदा अप्सय अथवा अप्सुमिदा है। अप्सुमिदा यो आइएफपी हो, हामीले एफपीमै लगाउँ होइन। यहाँ पनि एफपी लगाएको भएर अब एफपीमा लाँदाखेरि के भन्ने, म दुइटै गरिदिन्छु। एफपीमा अप्सुमिदा होइन, यो एफपी हो, आइएफपीमा फेरि अप्सय। ओके, खानमालमा फेरि के हुन्थ्यो त? अप्स हुन्थ्यो होइन। कोरियामा फेरि कम्पनीमा गएपछि युज हुने त्यही हो खानमाल। अहिले सिक्दाखेरि बनिँदा सुमिदा लाउनु पऱ्यो, मक्सुमिदा होइन। साउथ साउनीलाई भेट्यो भने यापी हान्नु पऱ्यो के रे। अनि कम्पनीमा युज हुने कहाँ आउँछ, के हो त फेरि खानमाल। या इल्लो वा भन्छ यसो भोटेले कोरियनले क्या होइन।
या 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 गर्छ, इल्लो इल्लो भन्छ, इल्लो वा इल्लो वा भन्छ, यहीँ जा यहीँ जा भनेको वा उताको वा वायो भनेको त राम्रो हुन्थ्यो नि, वायोको फाटमाल के हो त वा भन्ने होइन, त्यस्तो चाहिँ बढी युज हुन्छ होइन। त्यो पनि जान्नु पर्यो लास्टमा। अब हामीले कम्पनी हुँदै होइन, आजभोलि त अलि सभ्य हुँदैछ भन्छन् होइन, अलिकति ऊ होइन, तर चाहिँ हामी जाँदाखेरि चाहिँ हामीले चाहिँ कम्पनीमा सुनेको भनेको पुरै फानमा, बाहिर यताउति हिँड्दाखेरि यक हुँदै स्टेसन हुँदै होइन, अब याकको हुँदै जाँदाखेरि अथवा फेमन हुँदै अनि सिक्ताङ हुँदै जाँदाखेरि चाहिँ हामीले यस्तो गर्ने सुनिँदा आयो आयो लागेको सुन्यो, नाइ भने कम्पनीमा या इल्लो वा या सेक्या होइन, सेक्या भनेको बच्चा भनेको होइन, त्यस्तो के त्यस्तो चाहिँ हुन्छ कम्पनीमा होइन।
बच्चा।
त्यो कम्पनीको चाहिँ वातावरण हेरेर नै हुन्छ। ल दुईमा जाउँ। याङवा गणेश भनेको के होला?
फिल्म
फिल्म हलमा भनेको होइन, सिनेमा घर भन्नु र फिल्म हल एउटै हो होइन। अथवा खुक्चाङ पनि भन्छ है, खुक्चाङ भनेको नि के होला?
सिनेमा।
खुक्चाङ भनेको पनि भन्छ, खुक्चाङ भनेको नि फिल्म हल है। याङवा गणेश डट डट भन्छ। ल फिल्म हलमा
전화할 수 없습니다.
Phone गर्न मिल्दैन
स्मार्टफोन 전화를
है, फिल्म हलमा चाहिँ फोन प्रयोग गर्न मिल्दैन भन्न मिल्छ कि मिल्दैन? बनाउनु त होइन।
전화할
याङवा गणेश
사용할 수 없습니다.
छनवारुल सायङ हादालाई के गर्ने?
사용할 수
सायङ हाल्सु अप्सुमिदा
없습니다.
없습니다.
है। यहाँ याप्पीमा याप्पी लगाएको भएर मैले याप्पीले लगाइदिएँ है। ल याङवा गणेश छनवारुल सायङ हाल्सु अप्सुमिदा, फिल्म हलमा मोबाइल फोन प्रयोग गर्न
मिल्दैन।
मिल्दैन।
मिल्दैन, सकिँदैन भने। साम्बनमा जाउँ। अब यो पनि के हो र? थाम्बे हो नि होइन, थाम्बे हो है। अब खुमेन खुयाक भनेको के होला? धुम्रपान निषेधित क्षेत्र होइन। अनि हुपेन खुयाक भनेको फेरि के हो त? हुपेन भन्ने है हजुर, हुपेन खुयाक भनेको स्मोकिङ जोन, बुझ्नुभयो? चुरोट पिउन मिल्ने बनाइदिएको हुन्छ कि ठाउँहरू, स्मोकिङ जोन भनेको है। यो हुपेन खुयाक भनेको स्मोकिङ जोन बन्यो भने खुमेन खुम्जीबाट आयो के, खुम्जीको खुम। अनि यङ्गी भनेको बुझ्नुहुन्छ नि, यङ्गी भनेको धुवाँ है। अनि खुम्जी भनेको निषेध। अब यहाँ कसरी भयो त? खुमेन, खुम्जीको खुम अनि धुवाको यङ्गीको यान, खुमेन भएको। खुमेन भनेको के रहेछ त? धुम्रपान निषेध क्षेत्र, धुम्रपान निषेध क्षेत्र होइन। कोरियामा जहाँ पाए त्यही चुरोट पिउन चाहिँ दिँदैन के। जस्तै हाम्रो नेपालमा मन लाग्यो भने उस्तै गरे रुममा पनि तानिदिने होइन, बाटोमा हिँड्दै हिँड्दै तानिदिने है, त्यो चाहिँ त्यस्तो छ नि होइन। यहाँ स्टिक छैन, तर कोरियामा चाहिँ के छ त? एकदम स्टिक छ। यदि त्यस्तो गऱ्यो भने फलगुम जरिवाना तिर्नुपर्छ। फलगुम भनेको के हो त? जरिवाना। फलगुम, फम्चिकुम पनि भन्छ, फम्चिकुम होइन भनेको के हो त? अनि ख्वाथेरो पनि भन्छ है, ख्वाथेरो आरस्यो, यसलाई पनि पढाउन त। ख्वाथेर्यो, यो सबै भनेको के हो त? जरिवाना, पेनाल्टी होइन, पेनाल्टी। पुरानो च्याप्टरमा थियो कि ओमान वानसम्म पेनाल्टी तिर्नुपर्छ भन्ने थियो होइन। ल फलगुम, फम्चिकुम, ख्वाथेर्यो भनेको जरिवाना रहेछ, पेनाल्टी रहेछ भन्ने होइन। अब तपाईँहरू पनि कोरिया जानुभयो भने जहाँ चाहिँ स्मोकिङ जोन यस्तो चुरोटको ठुटो राख्दैछ, काटे छैन बिचबाट, खुम्ची नगरेको क्षेत्र छ, त्यो हेरेर तपाईँ पिउनुपर्छ है। जस्तै ट्रेन स्टेसन होइन, त्यो बस टर्मिनल होइन, बस छङ्युजाङ त्यस्तोमा पनि राखिदिएको हुन्छ। सिसाको एउटा रुम जस्तो बनाइदिएको हुन्छ, त्यहीँ गएर कोरियनहरूले त्यो चाहिँ रुमभित्र गएर मजाले चुरोट पिउने अनि बाहिर आउने हो, चुरोटको टुक्रा त्यहीँ फाल्ने होइन, बुझ्नुभयो? अनि बाहिर आउने हो है, यो पनि बुझ्नुपर्छ। ल, खुमेन खुयाकेछ भनेको धुम्रपान निषेधित क्षेत्रमा चुरोट पिउन सकिँदैन भन्ने गरौँ है। थाम्बेरोल फिउदा भनेको चुरोट पिउने हो नि होइन। थाम्बेरोल फिउदा भनेको चुरोट पिउनु। अब यो दा हटाइयो भवेल, अनि रलाई फाचिङ गराउने होइन, अनि सु छ, अनि सकिँदैन भन्दाखेरि अप्सुमिदा। यहाँ याप्पी लगाएको छ फोगीमा, त्यही भएर हामीले पनि याप्पीमै लगाउँ। आइएफएमा भएको के हुन्थ्यो? अप्सयो है। खुमेन खुएकेछ थाम्बेरोल फिउल्सु अप्सुमिदा, धुम्रपान निषेधित क्षेत्रमा चुरोट पिउन सकिँदैन। अनि लास्टमा फुल स्टप राख्छौँ होइन। अङ्ग्रेजीमा चाहिँ जहिले पनि बाँकी इन्डिङ भयो भने त्यहाँ उत्तरको रूपमा फुल स्टप भने युज हुन्छ है। ल, दुईमा जान्छौँ। यहाँ भनेको छ फोगीवा खाची उदाहरण सँगै सेवा हे पोस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ है। यसलाई पनि हेरौँ कस्तो गरेको रहेछ होइन, उदाहरणको आधारमा हामीले त्यस्तै अनुसार गरौँ है। त्यसलाई लेख्नुभयो। ओके, ल फोगीमा जाउँ न त। गाले के भनेको छ हेर्नुहोस् त। यङ्वा ग्वान हेस फिल्म हलमा मोसुल हामेन आन्थैनिका भन्छ। के गर्यो भने हुँदैन भन्छ। आनले नेगेटिभ, थैदा भनेको हुनु, थैदा भनेको हुनु हो होइन। अनि आनले फेरि के गर्छ, सिधै नेगेटिभ गराउँछ, फुजङ गराउँछ, अस्वीकार गर्छ है। सिनेमा हलमा के गर्यो भने आन्थैनिका हुँदैन भन्छ। यो बनिका है, बनिका भिएसटी प्लस बनिकाले जहिले पनि प्रश्न गर्ने हो है। बनिदाले उत्तर, बनिका निक्का भन्ने आछ भने त्यसले प्रश्न। अनि नाले के भन्छ, थाम्बेरुल फ्युल्सु अप्सुमिदा भन्छ। चुरोट पिउन सकिँदैन, चुरोट पिउन मिल्दैन होइन। अब एकमा त्यस्तै गरेर हामीले यसलाई चाहिँ प्रश्न पनि गर्ने, उत्तर पनि दिने है त। ट्राई गरौँ है सबैले। ल, अब यो कहाँ चाहिँ फोटो खिच्न मिल्दैन त? सङ्ग्रहालयमा होइन। अनि तपाईँले भन्दा प्रश्न गर्दा के भन्ने त सङ्ग्रहालय भन्दाखेरि?
한국에서
हाङ्गुल ग्वान
에서
एस
사
प्रश्न गर्ने के, मोसुल हामेन आन्देमिका के गर्यो भने हुँदैन भने सेम फर्मेटमा बुझ्नुभयो के भन्ने?
무엇을
मोसुल
하면
हामेन, यहाँ लेख्छु है मैले, ल त धेरै टाढा गयो। हामेन आन थैदालाई थैमिका भनेर कसले भन्ने त?
안타
गाले, एउटा गा भन्ने व्यक्ति हो। अनि नाले फेरि जवाब दिनु पर्यो नि त, ना भन्ने व्यक्तिले, त्यो नालाई एउटा मान्छे सम्झ्यौ क्या है। नाले के भन्नु पर्यो त? फोटो खिच्यो भने हुँदैन, फोटो खिच्न सकिँदैन भन्नु, फोटो खिच्न सकिँदैन। अब यसलाई भन्दा के भन्ने?
사진
साजिनुल चिक्ता खिच्नुलाई चिगुल्सु अप्सुमिदा है।
없습니다.
ओके, दुईमा पनि त्यही हो, एउटा गा एउटा ना, एउटाले प्रश्न गर्ने, एउटाले उत्तर दिने। अब दोस्रोमा कहाँ चाहिँ फोन प्रयोग गर्न पाइँदैन भनेपछि फिल्म हलमा है। अब हामीले प्रश्न गर्दाखेरि के भने त? खुक्चाङ्गेछ मोसुल हामेन आन्थेमिका, फिल्म हलमा के गर्यो भने हुँदैन भनेर प्रश्न गर्ने। अनि एन्सर दिँदा के भन्ने त? हिउँदे छन्वारुल, हिउँदे छन्वा भनेको नि मोबाइल हो, मोबाइल फोन के है। अथवा छन्वारुल साङ हामेन ए छन्वारुल साङ हाल्छु अप्सुमिदा भन्नु पर्यो, अथवा हिउँदे छन्वारुल साङ हाल्छु अप्सुमिदा। हिउँदे फोन, हिउँदे छन्मा, छन्मा भनेको फोन हो क्या, हिउँदे भनेको क्या हेन्दु फोन पनि भन्छ होइन, मोबाइल फोन। साम्बन ल कहाँ छन् त? यसो हेरेर किताब पढेको कहाँ हो? लाइब्रेरी। लाइब्रेरीले हामी के भन्छौँ?
थोसोगान। अब प्रश्न गर्दा के भन्ने? थोसोगानेस महसुल हामेन आन्थमिका, होइन? लाइब्रेरीमा के गर्यो भने हुँदैन। अनि नाले के भने त?
수 없습니다.
छनमा आधा यहाँ फोन गरेको देखाएको छ नि त, काटेछ नि, होइन? अथवा चिच्याएर बोल्नु तदुल्दा है, तदुल्सु अप्सुमिदा, खुनसोरी रो इयागी हाल्सु अप्सुमिदा भने पनि हुन्छ। खुनसोरी रो इयागी आधा भनेको ठुलो स्वरमा आवाज कुरा गर्नु के है।
आवाज गर्ने।
लेख्नुहुन्छ? ल लेख्नु त, खुनसोरी रो तदुल्दा, ठुलो स्वरमा हल्ला गर्नु, ठुलो आवाज निकाल्ने के, होइन? लाइब्रेरीमा चाहिँ अब हामीले भन्दा के भन्ने त, यसलाई प्रश्न गर पहिला। प्रश्न गर्दा कसरी गर्नुहुन्छ त? थोसोगानेस महसुल हामेन आन्थमिका, होइन? लाइब्रेरीमा के गर्यो भने हुँदैन। अनि अर्कोले भन्दा के भन्ने त फेरि नाले खुन सोरी रो तदुल्दालाई तदुल्सु अप्सुमिदा, ठुलो स्वरमा हल्ला गऱ्यो भने चिच्यायो भने हुँदैन, मिल्दैन है। अब यसलाई घर गएर लेख्नु, यो पनि एउटा सुक्चे नै भयो होइन, गृह कार्य। अब संवाद एकमा जाउँ है, त्यसलाई लेख्नुपर्छ पहिले। अब थेवा इलमा जाउँ होइन। अब यहाँ देखेको पहिला चाहिँ चित्रलाई खुरिमलाई हेरेर बुझ्नु पर्यो है। अब कोरियामा तपाईँ गइसकेपछि ठाउँ ठाउँमा यस्तो राखेको हुन्छ रातो, जहिले पनि यो खुम्जी निषेध गरेको बोर्डहरू रातो अक्षरमा लेख्छ है। अरू बेलामा कोरियनले रातो अक्षरमा लेख्यो भने सिरयो मन पराउँदैन, बुझ्नुभयो? पाल्गान सेकुरो इरुमुल सुमेन आन्देयो भन्छ क्या, रातो अक्षरले नाम लेख्यो भने हुँदैन कोरियनहरूले। तर निषेध गरेको यस्तो सङ्केत चिन्हहरू प्रायः केमा लेख्छ? रातोमा है। खुमेन खुयक भनेको धुम्रपान निषेधित क्षेत्र, खुयक भनेको ठाउँ, क्षेत्र भनेको होइन। चुरोट दिएछ काटेछ। अनि यहाँ भनेको छ हुबेन्सी ओमानोन इआए ख्वातेरियो फुकुवा भनेछ, भनेको चुरोट पियो भने 50,000 वनभन्दा बढी चाहिँ ख्वातेरियो भनेको थियो नि अघि मैले भनेको थिएँ नि पेनाल्टी के होइन। फुकुवा भनेको तिर्नुपर्छ, भुक्तान गर्नुपर्छ भनेको, जरिवाना लाग्छ भनेको है। बुझ्नुभयो? यसरी राखेको हुन्छ। त्यो चाहिँ बुझ्नुपर्छ, बुझेन भने आउँछ च्याप्प सिसी क्यामेरा हुन्छ जताततै होइन, च्यापचुप पार्छ छोप्छ। जस्तै गरी एकाउन्टबाट कुनै कुनै कम्पनी त स्यालेरीबाट पनि काटिदिन्छ कि, त्यस्तो सिस्टम पनि हुन्छ होइन। अनलाइन हुन्छ हाम्रो होइन, डाइरेक्ट एकाउन्टमा हुने हो, आउँदाखेरि काटेर आउँछ, के को आयो भन्दाखेरि
थाहै हुन्न।
फाइन तिर्यो होइन। जस्तै त्यो हुन्छ नि ड्राइभिङ गर्दा केही नियमहरू उल्लङ्घन गर्यो भने त्यो होइन कडा नियम हुन्छ होइन, नियमलाई चाहिँ फलो गर्नुपर्छ। ल अब आगुङ र माधु भनेको मधु नेपाली पात्र हो यो होइन। माधु भनेको नेपाली हो के, नेपाली नाम पनि राख्दैछ मधु होइन। आगुङले के भनेको छ हेर्नुहोस् त, माधुसी मधुजी छनु एगिएस म यहाँ, एगिएस भनेको यहाँ भनेको है, म यहाँ छामकान एकैछिन थाम्बे फ्युगो चुरोट पिएर सिक्ताङे रेस्टुरेन्टमा थुरा खाल्ग्यो भित्र जानेछु भन्छ। उसले के भन्ने के त, मधुजी म यहाँ केही समय चुरोट पिएर भित्र जानेछु भन्छ क्या, सिक्ताङको भित्र जानेछु, रेस्टुरेन्टको भित्र जानेछु भनेको होइन। माधुसी मन्ज थुरा खास्यो, मधुजी पहिला थुरा खास्यो भनेको भित्र जानुहोस्, प्रवेश गर्नुहोस् भनेको, थुरा खाँदा भनेको भित्र जानु, प्रवेश गर्नु है। मधुजी तपाईँ पहिला भित्र जानुहोस्, प्रवेश गर्नुहोस् भनेर भनेको छ होइन। ऊ किन कसले चुरोट पिउन जाँदो रहेछ? आगुङले है। अनि मधुले के भन्छ हेरौँ भने, आगुङसी आगुङजी यगिएस यहाँ थाम्बेरोल फ्युल्सु अप्सयो, आगुङजी यहाँ चुरोट पिउन सकिँदैन, मिल्दैन। आगुङले के भन्छ, ने हजुर भनेको, अलि अचम्म पर्दै भनेको कि हजुर के भन्नुभयो हजुर भनेको कि अलिकति अकमकिँदै होइन। ने फाकेस हजुर बाहिर थाम्बेरोल फ्युल्सु अप्सयो, हजुर बाहिर चुरोट पिउन मिल्दैन भनेर फेरि सोध्छ, अलिकति हुन्छ नि अकमके जस्तो, अलिकति आश्चर्यचकित भएको जस्तो फिल गरेर होइन। अनि माधुले के भन्छ हेरौँ त, ने हजुर योगिनोन यहाँ चाहिँ खुमेन खुयाक इयो भन्छ, यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र हो भन्छ होइन।
छाम्बेरुल फ्युगो चुरोट पिए, छाम्बेरुल फ्युगो सिफुमेन भनेको छ नि, चुरोट पिउन चाहनुभयो भने हुपेन खुएके है, स्मोकिङ एरियामा अथवा त्यो धुम्रपान गर्न मिल्ने कक्षमा, धुम्रपान कक्षमा भने पनि हुन्छ नेपालीमा, अथवा स्मोकिङ रुममा, स्मोकिङ एरियामा खायादेव जानुपर्छ भन्छ है। यदि चुरोट पिउन चाहनुभयो भने तपाईँ चाहिँ धुम्रपान कक्षमा जानुपर्छ हैन, धुम्रपान चाहिँ गर्न मिल्ने क्षेत्रमा अथवा स्मोकिङ जोनमा जानुपर्छ भनेर कसले सिकाएको छ त? माधुले, मधुले है। अनि आगोले के भन्छ त? खुर्यो भन्छ। खुर्यो भनेको त ए हो र भनेको है, ए हो र भनेको, यो पनि अचम्म पर्दै भनिन्छ होइन। खुर्यो चाहिँ मोल्लासयो भन्छ है, थाहा थिएन, मरुदाबाट आयो है, मरुदाको आएपछि मोल्लासयो, ए हो र थाहा थिएन भन्छ। खुरम त्यसो भए हुबेन खुयागुन भनेको चाहिँ धुम्रपान कक्ष, त्यसो भए धुम्रपान कक्ष अदिए इसय कहाँ छ, त्यसो भए स्मोकिङ जोन कहाँ छ त, चुरोट पिउन मिल्ने ठाउँ कहाँ छ त भनेर आगुङले सोधेको छ। अनि माधुले भन्छ, मधुले यगी यस यहाँबाट मरयो टाढा छ भन्छ। मल्दा भनेको टाढा हुनु है, मल्दा टाढा हुनु होइन, खाकाप्ता नजिक हुनु, यहाँबाट टाढा छ भन्छ।
नजिक।
खाकाप्ता भनेको फेरि यसको फान्देमाल के हो त? खाकाप्ता है, खाकाप्ता नजिक हुनु, नजिक हुनु है। खुन्छ भनेको पनि के हो त? नजिक होइन, यहाँबाट टाढा छ। वैसा खुन्छ, यहाँ खुन्छ दिएको रहेछ ल, कम्पनीको नजिकै इसयो रहेको छ। ल उरी फाप बुथ मगयो भन्छ। अब यहाँ बुथ भनेको छ नि, उरी फाप बुथ मगयो भनेको हामी पहिले खाना खाउँ भात खाउँ भनेर एउटा छ्यान गरेको छ, प्रस्ताव गरेको छ के। अब यहाँ बुझ्नुपर्ने कुरा छ, के छ भन्दाखेरि नाउन प्लस बुथ, नाउन प्लस बुथ भन्यो भने पहिले भनेको, नाउन प्लस बुथ भनेको के रहेछ? पहिले है। जस्तै यहाँ उरी फाप बुथ, फाप भन्ने नाउन हो नि, नाउनसँग बुथ लायो नि पहिले भनेको होइन। जस्तै इल्बन बुथ ओबन काजी भन्यो भने 1 नम्बरदेखि 5 नम्बरसम्म होइन, देखि भन्ने अर्थ नि लाग्छ होइन। नामसँग यो बुथ आयो भने यसले केही पनि अर्थ दिँदो रहेछ बुथले पहिले। अरू बेलामा बुथ भनेको फेरि के हो त? देखि होइन, बुझ्नु होला, झुकिन भएन होइन। अब यहाँ हामी भातदेखि खाउँ भन्न त मिलेन नि त, मिल्यो र? बुथ लायो भन्दैमा हामी भातदेखि खाउँ भन्ने कि हामी पहिले होइन, हामी पहिले भात खाउँ भन्न मिल्यो नि त होइन।
पहिले
त्यही भएर नाउन प्लस बुथ भन्नेले के पनि अर्थ दिँदो रहेछ? पहिले, बुझ्नु पर्यो होइन। ल अब यसको चाहिँ लिसनिङ सुनौ होइन, ट्र्याक नम्बर 168।
마두 씨, 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요. 마두 씨 먼저 들어가세요.
아궁 씨, 여기에서 담배를 피울 수 없어요.
네? 밖에서 담배를 피울 수 없어요?
네, 여기는 금연구역이에요. 담배를 피우고 싶으면 흡연구역에 가야 돼요.
그래요? 몰랐어요. 그럼 흡연 구역은 어디에 있어요?
여기에서 멀어요. 회사 근처에 있어요. 우리 밥부터 먹어요.
ल अब यसको आधारमा हामीले यहाँ प्रश्नोत्तर गऱ्यौँ होइन। थेदाबे भयो, जवाब दिनुहोस्, उत्तर दिनुहोस् भन्छ। इल्भन आगुङसी वा माधुसिनुन भन्छ। आगुङजी र मधुजी चाहिँ इजे अब मल हाल गयो, के गर्नुहुनेछ भन्छ। आगुङजी र मधुजीले अब के गर्नुहुनेछ भनेको छ है।
उनीहरूले चाहिँ अब के गर्ने छन् त?
भात खान्छ मगयो।
भात खान्छ। पहिले खाना खान्छन् उनीहरूले।
उनीहरूले के भन्ने त? आगुङसिवा मादुसिनुन इजे फाबुथ मगयो भन्ने है।
मगायो।
बुझ्नुभयो? आगुङसिवा मादुसिनुन इजे फाबुथ मगयो। आगुङजी र मधुजीले अब पहिला भात खान्छन् भन्नु पर्यो कि। फाबुथ भनेको के त? पहिले भात खान्छन्। इबनमा जाउँ। थाम्बेरुल फ्युल्सु इन्नुन खोसुन अदि हो भन्छ। चुरोट पिउन सकिने ठाउँ कहाँ हो भन्छ। चुरोट पिउन सक्ने ठाउँ कहाँ हो त? हुपेनसिल। अब हुपेन खुयक है, हुपेनसिल भनेको कोठा भयो, खुयक भनेको त्यो क्षेत्रै भयो कि होइन। त्यही भएर यसलाई के भन्ने, त्यहाँ हाम्रो थेवामा के लेखेको छ? हुबेन खुयक होइन। अनि हुबेनसिल भनेको फेरि के त? कोठा है, स्मोकिङ रुम भनेको हुबेन भन्ने है, हुबेन खुयक भनेको स्मोकिङ एरिया भयो होइन। हुबेनसिल भनेको फेरि धुम्रपान कक्ष है। यहाँ हामीले भन्दाखेरि एन्सर चाहिँ यो भनौँ होइन। ओके, हामीले भन्दा के भने थाम्बेरुल फ्युल्सु इन्नुन खोसुन हुबेन खुयक इएयो भन्नु भयो। ओके, ल हुबेनसिल भनेको के रहेछ? धुम्रपान कक्ष, धुम्रपान कक्ष। अनि हुपेन खुयक भनेको धुम्रपान क्षेत्र होइन। सक्नुहुन्छ नि यसलाई। अब यहाँ हेरौँ है, यसमा दिएको छ नि छेसी थोइन फेउनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ हाय प्रयोग गरेर थेवाए पछि वार्तालाप गरी हेर्नुहोस्। अब यहाँ दिएको छ साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्नु, अनि उम्न्योसु रुल मासिदा, उम्न्योसु भनेको पेय पदार्थ होइन, उम्न्योसु रुल मासिदा भनेको पेय पदार्थ पिउनु। अब यो वर्डलाई राखेर यहाँ गाना गाना वार्तालाप गर्यो है। तपाईँको बुकमा जुन मधुरो रूपमा दिएको छ, अन्डरलाइन गरिदिएको छ, त्यसैलाई मात्र चेन्ज गर्ने, यो वर्डलाई राख्ने है अर्को बनाउँदाखेरि। अब यो वर्डलाई राखेर कसरी वार्तालाप गराएको छ पहिला हेरौँ होइन। त्यसपछि हामीले अर्को फेरि नयाँ थेवा गराउँदा छन्सी फुमुल मान्जिदा भनेको, छन्सी फुमुल बुझ्नुहुन्छ, प्रदर्शनी गर्न राखेको सामानलाई मान्जिदा भनेको छुनु होइन। प्रदर्शनी गर्ने सामान अथवा प्रदर्शनी गरेर राखेको सामानलाई मान्जिदा भनेको छुनु, अनि छनवारुल हादा भनेको फोन गर्नु है। ल हेरौँ, अब गाले भन्दा के भन्ने त? नेल फाङमुल ग्वाने खानुन्दे, भोलि सङ्ग्रहालयमा जाने भएकोले खगिस, खगिस भनेको त्यहाँबाट भनेको, यहाँ खगी प्लस एस जोडेर खगिस भएको के, यो सर्ट फर्म है। खगिस त्यहाँबाट साजिनुल चिगदो थियो, त्यहाँबाट फोटो खिचे पनि हुन्छ भनेको। यहाँ साजिनुल चित्तलाई के गर्यो? भिएसटी प्लस अदो आदो यदो हेदो वदो थैदा लागेको छ के है। यो पनि म लेखिदिन्छु, लेख्नु त भिएसटी प्लस अदो आदो वदो अनि हेदो अनि वदो है थैदा।
त्यो पनि।
यसको अर्थ चाहिँ ए पनि हुनु भन्ने हुन्छ। ए पनि थैदा भनेको हुनु, गरे पनि हुन्छ भनेर एउटा चाहिँ स्वीकृति दिएको के, छुट दिएको हैन। त्यस्तो अवस्थामा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ। अनि यसैमा फेरि अदो आदो यदो हेदो वदोसँग आन थैदा भन्यो भने फेरि के त गरे भने हुँदैन, त्यो फेरि निषेध गर्ने कुरा, गर्न नमिल्ने, बुझ्नुभयो, रोकछेक गर्ने कुरा हो। आन लगाइदियो भने हुँदैन, त्यसमा आन हटाएर अदो आदो यदो हेदो वदो, यो त सक्नुहुन्छ नि। अदो भिएसटी गरिसकेपछि त्योसँग ओरा छैन, ओरा छैन भने अधो, ठ्याक्कै भेस्टी गरिसकेपछि भवेल ओरा छ भने आधो, भेस्टी गरिसकेपछि इन्डिङ छ भने इला हटाएर यदो, भेस्टी गरिसकेपछि दा हटाइसकेपछि हाइन्डिङ भए हेदो, अनि ब इन्डिङ र विन्डिङ छ भने वदो। ब फाचिमको रूपमा ब छ भने बलाई हटाएर वदो, दा हटाइसकेपछि विन्डिङ छ भने उलाई हटाएर वदो, अनि थैदा है। ए पनि हुनु। यसैमा आन लाग्यो भने फेरि के हुँदो रहेछ? नहुनु। जस्तै भेस्टी प्लस अदो, आदो, यदो, हेदो, वदो, यसैमा हामीले के लगाइदियौँ फेरि?
आन
आन थैदा।
ए पनि
नहुनु, यो भने नहुनु, यो भने नहुनु भन्ने अर्थ लाग्छ है। ल अब यहाँ हेरौँ, यहाँ गाले के भनेको थियो त? नेल फाङ्गुल ग्वाने खानुन्दे, भोलि सङ्ग्रहालयमा जानुपर्ने भएकोले खगिएछ त्यहाँबाट साजिनुल चिगदो थियो, त्यहाँबाट फोटो खिचे पनि हुन्छ भन्छ। अनि नाले के भन्छ? आनियो होइन, साजिनुल चिगुल सबसे होइन, फोटो खिच्न मिल्दैन भन्छ। गाले के भन्छ? उम्न्यु सुनुन मासिल सु इस्सयो, पेय पदार्थ पिउन मिल्छ भन्छ। अनि नाले के भन्छ? आनियो होइन, उम्न्यु सुदो मासिल सु अप्सयो, पेय पदार्थ पिउन मिल्दैन भन्छ। अब हामीले यसलाई गरौँ है। यो छन्सी फुमुल मान्जिदा भनेको प्रदर्शनीको सामानलाई मान्जिदा भनेको छुनु होइन, छनवल हादा भनेको फोन गर्नु। अब यो नयाँ बनाउनु त होइन, कसरी गराउने भन्दाखेरि गाले के भन्ने? नेल फाङ्गुल ग्वाने खानुन्दे खगिएस छन्सी फुमुल मान्जिदालाई के गर्ने? मान्ज्यदो, इलाई हटाएर यदो लाउने है। खगेस छन्सी फुमुल मान्ज्यदो थियो भन्ने बुझ्नुभयो। भोलि सङ्ग्रहालयमा जाने भएकोले त्यहाँ प्रदर्शनीको सामग्रीलाई छोयो भने हुन्छ भनेर प्रश्न गरे। अनि अर्कोले के भने त?
아니요.
आनियो छन्सी फुमुल मान्जिल्सु अप्सयो भन्ने होइन, प्रदर्शनीको सामग्रीलाई मान्जिल्सु अप्सयो भनेको छुन मिल्दैन भन्ने होइन। अनि गाले के भने त? यसलाई हेरौँ है, छनमारुल हादालाई छनमारुल हाल्छु इस्सयो, फोन गर्न सकिन्छ भनेर सोध्ने होइन। अनि अर्कोले के भन्ने? आनियो होइन, छनवादो हाल्छु अप्सयो भन्ने। आनियो छनवादो हाल्छु अप्सयो होइन, फोन पनि गर्न मिल्दैन, सकिँदैन भनेर त्यसैलाई चाहिँ तपाईँले फेरबदल गर्ने मात्र हो है। सेम फर्मेट एउटै राख्ने, त्यो चाहिँ जुन चाहिँ थुङ्सा छ, वर्डहरू छ, नाउनहरू छ, त्यसलाई मात्र चेन्ज गर्ने है। ल अब फारुममा जाउँ, उच्चारणमा यहाँ के दिएको रहेछ हेरौँ होइन। ओके, जहिले पनि हामीले पढेको थियौँ नि, जहिले पनि यो बेसिकमा पढेको कुरा हो होइन। यो बसँग यहाँ हेर्नु है, बसँग नजोडिँदा उच्चारण के हुन्छ त? म होइन।
म।
अनि फसँग है, यो याद गर्नुपर्छ, फसँग नजोडिँदा पनि म। क्लियर? ओके, फसँग म, फसँग नजोडिँदा नि म, अनि फसँग म जोडिँदा पनि म है। बसँग नजोडिँदा, ब र नजोडिँदा म भन्ने यो त हामीले पढेकै हो, यो त थाहा भयो। अर्को फेरि नयाँ के आयो त? फसँग नजोडिँदा नि म, अथवा फसँग म जोडिँदा नि म है। अनि बसँग म जोडिँदा पनि है, ब प्लस म, यो ब र म, बसँग म जोडिँदा नि म नै हुन्छ है। अब हेरौँ, फाचिम भनेको तल झुन्डिने अक्षर होइन, कोरियन भाषामा तल झुन्डिने अक्षरलाई फाचिम भनिन्छ। फाचिममा ब फ हुन्, ब फ चाहिँ न म आफेस म उरो फारमान्दा भन्छ। फाचिममा ब र फले न र म अगाडि म को रूपमा उच्चारण हुन्छ। भनेको फाचिममा यदि ब र फ छ भने यो ब र नजोडिँदा नि म, फसँग नजोडिँदा पनि म हुन्छ, उच्चारण गरिन्छ हुन्छ। जस्तै यहाँ हेरौँ न, फाछीमा ब छ नि, यहाँ ब र न जोडेर के भयो त? म। छाम्नुन भन्ने केलाई? यसलाई छाप्नुन भन्ने होइन, ब तल झुन्डिँदा प छाप्नुन भनेर मिल्यो, त्यसको उच्चारण के रहेछ? छाम्नुन, होइन? बुझ्नुभयो नि? किन त? ब र न म है। अनि
밥물
फाम्मुन, किन त? बसँग म है। यो बसँग पनि म जोडिँदा के हुँदो रहेछ त? म नै हुँदो रहेछ। बसँग पनि म जोडिँदा म नै हुँदो रहेछ है। फाम्मुन, फाम्मुल, यसलाई फाप्मुल भन्न पाइएन, फाप्मुल भन्न पाइएन। भन्दाखेरि के भने ब र म जोडिँदा नि म, फाम्मुल है। यसलाई फाम्मा, फाम्मा, बसँग म पनि म है, फाम्मा। अनि सुम्मान, सुम्मान, यसलाई सुपमान भन्न मिलेन, सुम्मान होइन। यसलाई आममादाङ, आममादाङ, आङमादाङ भनेको के त? अगाडिको आ मादाङ भनेको आँगन भन्ने होइन। आपमरी, आममरी भन्ने, यसलाई आपमरी नभन्ने, आममरी, आममरी होइन। आममरी भनेको के त? अगाडिको भाग के टाउको भनेको यो अगाडिको भाग यो है। ल जे होस् बुझ्नुभएको छ नि, हामीले पढ्दाखेरि ब र न मात्र म पढेको थियौँ, अब नयाँ कुरो पनि आयो होइन। ख प्लस न पनि म आउँदो रहेछ, खसँग म पनि म, बसँग म पनि म होइन। अनि ए बसँग म भइहाल्यो है। यो यस्तो चारवटा केसमा चाहिँ जहिले पनि बसँग नजोडिँदा नि म, खसँग नजोडिँदा नि म होइन, फसँग म जोडिँदा नि म है, अनि बसँग म जोडिँदा नि म हुँदो रहेछ भन्ने कुरा एउटा चाहिँ नयाँ कुरा पनि हामीले उच्चारण फारम चाहिँ सिक्यौँ होइन। यसलाई ट्र्याक नम्बर 169 यसलाई पनि हेरौँ होइन। अब यहाँ कोरियनले कसरी उच्चारण गर्छ सुन्नु।
1. 잡는, 밥물, 밥맛. 2. 숨만, 앞마당, 앞머리.
ओके, अब अउईमा जाउँ है। अउई भनेको शब्दार्थ, शब्दावली, ई भनेको दुई है। अब एइए आगुन्दान हेङदोङ भनेको छ है, शिष्टाचार विपरीतको व्यवहार भनेको छ है। अब यहाँ हेरौँ है, शिष्टाचार विपरीतको व्यवहार भनेको जुन चाहिँ मर्यादा छ, शिष्टता छ, त्योभन्दा बाहिरको के विपरीत भनेको त गर्न नहुने होइन, होसियार हुनुपर्ने, गर्न नहुने क्रियाकलापहरू त्यो नै भनेको होइन। के के नमिल्दो रहेछ अब यहाँ हेरौँ है। यो चाहिँ एकदमै अति इम्पोर्टेन्ट पनि छ होइन। अब यहाँ हेरौँ, अरुण दुल्के भनेको मान्यजनहरूलाई, ठुला बडाहरूलाई होइन। हामेन आन्थोइनुन हेङदोङ भनेको गर्न नहुने क्रियाकलाप, ठुला बडाप्रति गर्न नहुने क्रियाकलाप अथवा व्यवहार भनेको है। हेङदोङ भनेको व्यवहार अथवा क्रियाकलाप, ठुला बडाको अगाडि के के गर्न हुँदो रहेछ भनेको छ है। अब हेरौँ, सोनुल हुन्दुल्दा भनेको, सोनुल हुन्दुल्दा भनेको हात हल्लाउनु, ठुला बडालाई यसरी हात हल्लाउनु भएन होइन। हात हल्लाउने कसलाई हो त? आफ्नो छिनानलाई, छिनान छिङ्गु, छिनान साराम अथवा नाइगा छागुन साराम, उमेरले सानो जुनियर व्यक्तिलाई हात हल्लाउने हो होइन। आफूभन्दा सुनरलाई, आफूभन्दा ठुलोलाई चाहिँ जहिले पनि हामीले इच्छा गर्दा यसरी खोगेरुल सुकीको शिरलाई झुकाएर हरिरुल खुपेस, यो कम्मरलाई बङ्ग्याएर यसरी आन्ने गाँसे भने यसरी चाहिँ हिंसा गर्ने, हामीले पढिसक्यौँ नि होइन, हिंसा गर्ने। यो सोनुल हुन्दुल्दा भनेको हात हल्लाउनु, हुन्दुल्दा भनेको के रहेछ? हल्लाउनु, हात हल्लाउनु, हल्लायो भने हुँदो रहेछ त हुँदैन होइन। अनि फानमारुल हादा भनेको छ नि, ठाडो भाषा बोल्नु के, यो अनौपचारिक भाषा भन्दा पनि हामीले के भनेर बुझौँ, तुच्छ अथवा ठाडो भाषा बोल्नु, तुच्छ अथवा ठाडो भाषा बोल्नु भएन। जस्तै अधि खायो भन्ने ठाउँमा अधि खा भन्न पाइयो त अधि खायो भनेको कहाँ जानुहुन्छ, कहाँ जान्छौ भनेको भने अधि खा भनेको कहाँ जान्छस् भनेको त भनेको जस्तो हो के, बुझ्नुभयो? आफूभन्दा ठुलालाई अब फानमाल युज गर्न पाइन्छ त?
9
पाइँदैन। नोपिमाल छोन्देतमाल युज गर्नु पर्यो है। फानमालको सट्टा हामी कुन भाषा युज गर्छौँ? नोफिमाल अथवा छोन्देतमाल। छोन्देतमाल भन्ने बुझ्नुहुन्छ? छोन्देतमाल भनेको के त? शिष्टता, आदरार्थी भाषा के है, आदरार्थी भाषा। जहिले पनि हामी आदरार्थी भाषा प्रयोग गर्ने हो। नोफिमाल, छोन्देतमाल, फानमाल चाहिँ आफूभन्दा अरूलाई प्रयोग गर्यो भने हुँदैन। त्यसले भन्न खोजेको त्यही। अनि थारिरुल कोगो आन्ता भनेको छ है, खुट्टा क्रस गरेर बस्नु के, खुट्टा खापेर बस्नु, खुट्टा क्रस गरेर बस्नु भनेको के त? खापेर बस्नु। यसरी खुट्टा चाहिँ एउटा खुट्टामा अर्को खुट्टा खापेर बस्यो भने हुँदैन, हैन? ओके। अनि अर्को भनेको छ छियङहा भनेको छ। छियङहा भनेको छ नि नाम, आफूभन्दा ठुला बडाको नामले बोलाउनु हुँदैन है, उनीहरूको पद दर्जा अनुसार बोलाउनु पर्छ कम्पनीमा। ओके, जस्तै साजाङनिम, खानजाङनिम, फुजाङनिम, थेरीनिम, हैन? पद दर्जाको पछाडि निम लाग्छ, जिउ भनेको निम भनेको है। नाम बोलाउने कस्तोलाई हो त? आफ्नो बराबरको, थौन्यौको, सहकर्मीको, आफ्नो लेभलको, आफ्नो बराबरको नामको पछाडि डबल सवाला सी, जी भनेको श्यामसी, श्यामजी, हैन, हरिसी, हरिजी भनेको, हैन? तर आफूभन्दा ठुला बडाको नामले कहिले पनि बोलाउनु हुँदैन। त्यसलाई नामलाई बोलाउनुलाई के भन्छ त? इरुम भनेको नाम, फुरुदा भनेको बोलाउनु, नामले बोलाउनु, नामले बोलायो भने पनि हुँदैन है। यो पनि बुझ्नु पर्यो, हैन? अब अर्को छ हानसोनो र मुलगनुल छुदा भन्छ है, एउटा हातले सामान दिनु। यो त हाम्रो नेपालमा पनि हामी ठुला बडालाई दुइटै हात यसो गरेर दिन्छौँ, होइन? यो हाम्रो नेपालको कल्चरसँग नि मिल्छ है। हानसोनो र मुलगनुल छुदा, एउटा हातले सामान चाहिँ कहिले पनि दिन भएन। याङसोनो र थुसोनो र दुईटा हातलाई के भन्छौँ त हामी? याङसोन, होइन? याङसोन भनेको दुवै हात, अथवा थुसोन पनि भन्छ। थुसोन भनेको के त? दुइटै हात भनेको के, दुवै हात, दुइटै हात भनेको है। आरसायो। अनि दायाँ हातलाई फेरि के भन्छौँ त हामी?
오른손.
राइट ह्यान्डलाई ओरुनसोन। ओरुनसोन भनेको दायाँ हात, होइन? यो जान्नुपर्छ। अनि वेन्सोन भनेको फेरि बायाँ हात, क्लियर छ? अनि भिजेको हातलाई फेरि के भन्छ त?
저는
छत्ता भनेको भिज्नु, होइन?
저는
छत्ता भिज्नुलाई छजुनसोन, छजुनसोन भनेको भिजेको हात, भिजेको हात, भिजेको हातले छङ्गी, होइन, छङ्गी छेक्नु, बिजुली विद्युतीय उपकरणहरू यस्तो चाहिँ बिजुलीहरूको बटमहरू छोयो भने हुँदैन, खतरा हुन्छ, करेन्ट लाग्छ भन्नेवाला, होइन? छजुनसोन भनेको भिजेको हात है। अनि खाली हातलाई फेरि के भन्ने? फिन्सोन, फिन्सोन, खाली हात, ओके। अनि हातको औँलालाई फेरि सोङ्गाराक, खुट्टाको औँलालाई फाल्गाराक, यो पनि जान्नुपर्छ, होइन? त्यो त पढ्यौँ हामीले। अब जे दुईटा हातले सामान दिनुपर्छ रहेछ, होइन? लिँदा दिँदा मान्यजनलाई, आफूभन्दा ठुला बडालाई सामान दिँदाखेरि हामीले कुन सोन युज गर्ने? याङ सोन र छुवायो त्यो दुईटै हातले दिनुपर्छ है। ल अब यता पनि हेरौँ है, यसलाई लेख्नु पनि सबैले अब अर्को है, यहाँ हेर्नु होला, शिक्षा हाल्ते, शिक्षा आधा उम्सिगुल मक्ता होइन भनेको के त? खाना खानु होइन। फाउल मक्ता भनेको नि खाना खानु हो होइन। शिक्षा हाल्ते हामेन आन्थोइनन हेङ्नो, खाना खाने बेला गर्न नहुने क्रियाकलाप व्यवहार भनेको होइन। खाना खाने बेलामा गर्न नहुने व्यवहारहरू क्रियाकलापहरू भनेको छ। के के रहेछ हेरौँ। सोरिरुल नेदा भनेको आवाज निकाल्नु, चप चप गरेर देखाएको छ नि त्यो, त्यसरी चाहिँ आवाज निकाल्नु भएन के, चबाएको पनि थाहा हुनु भएन, यसो गरेर गरेर होइन, दाँत नदेखाने यसै चबाउनु होइन। यसरी चबाएको राम्रो हो, खास दाँत देखाउनु हुन्न रे के खाना खाँदाखेरि होइन। ठुल्ठुलो बडा ठुलो बडाहरू सेलिब्रेटीहरूलाई हेर्नु होला, गरेर यति चबाउँछ मुख बन्द गरेर होइन, त्यसरी खानु पऱ्यो। सोरिरुल नेदा, नेदा भनेको के हो त? नेदा भनेको तिर्नु पनि हो नि, फोनुल नेदा पैसा तिर्नु होइन। नेदा भनेको तिर्नु पनि है। फोनुल नेदा भनेको पैसा तिर्नु। फल्गुल नेदा भनेको के हो त? जरिवाना तिर्नु होइन र, पढेको नि। फल्गुमुल नेदा भनेको जरिवाना तिर्नु। ओके। फोमगुमुल नेदा बिमाको रकम तिर्नु, यो पनि आउँछ पछि बिएमा। फोमगुमुल नेदा, फोमगुमुल नेदा भनेको के होला? बिमाको रकम तिर्नु। अनि यहाँ सोरिरुल नेदा भनेको फेरि के रहेछ त? अब आवाज तिर्नु भन्न त मिलेन नि त, आवाज निकाल्नु भन्ने हो, अवस्था अनुसार चेन्ज हुन्छ कि होइन, आवाज निकाल्नु भन्नु पर्यो। अनि यहाँ भनेको छ फाप खुरुसुल भनेको भातको कचौरालाई थुल्दा भनेको उचाल्नु है, थुल्दा भनेको उचाल्नु होइन, थुल्दा भनेको मन पर्नु पनि हो नि, मामी थुल्दा मन पर्नु मैले लेखाएको छु नि। अनि मूल गर्नु थुल्दा सामान उचाल्नु, अनि योगुमूल थुल्दा पैसा तिर्नु, शुल्क तिर्नु, भाडा तिर्नु होइन, त्यस्तो धेरै अर्थ लाग्छ। यहाँ थुल्दा भनेको उचाल्नु है, यसरी उचालेर खायो भने हुँदैन। फाप खुरुसुल थुलको मक्ता, भातको कचौरालाई उठाएर खानु। जहिले पनि हामीले भातको कचौरालाई सिकथाक, डाइनिङ टेबल होइन, सिकथाक भन्ने बोल्नुहुन्छ नि, अथवा फाप्साङ भात खाने टेबल है, डाइनिङ टेबल, फाप्साङ भने भात खाने टेबलमा राखेर होइन, त्यहाँ चाहिँ सिकथाक अथवा फाप्साङे नोखो राखेर, नोथा भनेको राख्नु, नोखो मगया देऊ राखेर खानुपर्छ भन्छ क्या। उचालेर खायो भने के हो त त्यो? हामेन आन्तैनुन हेङ्दुङ, गर्न नहुने क्रियाकलाप, यो पनि बुझ्नु पर्यो। अनि खोरुल फुल्दा भनेको नाक सफा गर्नु अथवा नाक बजाउनु के, छ्या छु गर्ने, छ्यु गर्ने, ह्याछ्यु गर्ने होइन, त्यो चाहिँ एकदम घिन मान्छ तिनीहरूले होइन। त्यस्तो भए पनि जाने ट्याक्क वासबिनमा जाने, बाथरुममा जाने, वाजनशीलतिर गएर होइन, मजाले वासबिनमा होइन गएर मजाले चाहिँ सफा गरेर आउने हो। खाना खाँदै छ्या छु उहाँ हुँ गऱ्यो भने भोटे उठेर भाग्छ। कोरियनलाई चाहिँ नेपालीले के भन्छन् त? भोटे होइन, कोरियनहरू भाग्छन् भनेको के, भोटेले पेल्यो यार भन्नुहुन्छ भोलि पर्सि कानमा होइन। ल अहिले पो कोरिया जाऊँ भन्ने हो। अब यहाँ भनेको छ सुजा भनेको चम्चा काँटा खाच्चीसँगै थुल्दा भनेको उचाल्नु। अब जहिले पनि भात खाँदाखेरि चम्चा र काँटालाई सँगै उठाएर खाने होइन, होइन। भगवान्का चारवटा हात, पाँचवटा हात, मेरा दुईवटा हात भन्दै एउटा हातले यताबाट नि दिएको त्यही दिएको त्यही गर्नु भएन, पालै पालो होइन। सुनसदेरो क्रमिक रूपमा है, बुझ्नुभयो? पालै पालो भनेको के? सुनसदेरो भनेको के त? पालै पालो क्रमिक रूपमा, बुझ्नुभयो? अब चम्चा प्रयोग गर्नु पर्यो। जस्तै विशेष गरेर चम्चाले हामीले खाने भनेको फाप होइन, अथवा खुक मुछेर खाँदा होइन, बुझ्नुभयो? झोलिलो चिजमा भातहरू मुछेर खाँदा उनीहरूले चम्चै प्रयोग गर्छन्। आजभोलि चाहिँ हामीले पढ्न नि पढेको भात पनि अब छक्काराक चपस्टिकले खाने मान्छे पनि छन् हैन, छक्कारले फान्सा खाइन्छ, फान्छनहरू जहिले पनि खाने के हो त छक्काराकले हो। अनि भात र खुक सुपहरू खाने चाहिँ सुग्गाराक चम्चाले हो भन्ने पढेको थियौँ नि। अनि चम्चा र चपस्टिकको सेट दियो भने जहिले पनि इक्जाममा के भने सुज हैन, सुजल खाची थुल्दा भनेको चम्चा र चपस्टिकको सेट दुइटै सँगै उठाउनु भएन हैन, पाले पालो। अब सुप खानुहुन्छ भने चम्चा प्रयोग गर्नुहोस्, फेरि आफ्नो चाहिँ छप्सीमा राख्नुहोस् प्लेटमा हैन, अथवा खुरुत कचौरामा राख्नुहोस्, अनि फेरि छक्कारक युज गर्नुहोस्, फान्सान टिप्नुहोस्, खानुहोस्, फेरि चाहिँ छक्कारक राख्नुहोस्, पाले पालो सुनसदेरो युज गर्नु पर्यो हैन, एउटै हातमा सँगै उठाएर खान भएन है, बुझ्नुभयो नि? ल अनि अर्को दिएको छ, यो भइहाल्यो हैन, अरुण बोधा मञ्ज शिक्षा आधा भन्छ। अरुण भनेको मान्यजन, बोधा भनेको भन्दा है, नाउन प्लस बोधा भन्दा, मान्यजनले भन्दा मञ्ज पहिला शिक्षा आधा खाना खानु भन्छ। अब सँगै आएको नि त सिनियरहरू, म्यानेजरहरू होइन, साजाङनिम, फुजाङनिम होइन, फान्जाङनिम, खोङजाङनिम, अब के छ त फेरिनिम होइन, छाजाङनिम, विभिन्न पोस्ट हुन्छ क्या। अब तिनीहरू सँगै खाना खान बस्यो भने उनीहरूले चाहिँ पहिला चाहिँ के गर्नु पर्यो होइन, चम्चा चपस्टिक चाहिँ उठाएर एक दुई बाइट होइन, एक दुई गाँस लिएपछि बल्ल हामीले खाना खान सुरु गर्नुपर्छ। यो पनि एउटा के हो त शिक्षा एजल हो, खाना खाने मर्यादा शिष्टता हो, त्यसलाई पनि ध्यान राख्नु होला होइन। ल अरुण बोधा मञ्च शिक्षा आधा भनेको चाहिँ ठुला बडाले भन्दा पहिला खाना खानु भनेको है, वृद्ध भन्दा भन्दा पनि ठुला बडाले भन्दा भनेको है, मान्यजनले भन्दा भनेको भनौँ न होइन, मान्यजनले भन्दा पहिला खाना खान हुँदैन होइन। अनि यहाँ भनेको छ इन्सा आधा भनेको अभिवादन गर्नु, जस्तै आन्ने आस्यो, खाम्सा आम्निदा, छैसुङ आम्निदा, सिल्ले आम्निदा होइन, मियान आम्निदा, यो सबै के हो त इन्सा हो, अभिवादन हो, ग्रेटिङ हो होइन। कोरियामा चाहिँ इन्सा अनिवार्य छ। बिहानदेखि पनि आन्ने आस्यो, दिउँसोदेखि पनि आन्ने आस्यो, राति 12 बजेदेखि पनि आन्ने आस्यो। त्यो तपाईँ हामीले पढिसकेका छौँ। Good morning, good afternoon, good evening भनिराख्न पर्दैन होइन। सजिलो बनाइदिएछ कोरियनले एउटा चाहिँ, त्यो चाहिँ राम्रो पोइन्ट हो। त्यो भनेको फेरि होइन, थासी भनेको नि फेरि हो नि, थासी भनेको नि के हो त फेरि, ओके। तो थासी भनेको फेरि होइन। सिल्सु भनेको गल्ती, अनि छालमोत भनेको नि गल्ती हो कि होइन, छालमोत भनेको नि गल्ती। नन छालमोत यसै हो, तैँले गल्ती गरिस् भन्छ क्या, यी साह्रो सिल्सुका माना भन्छ। काम गर्दा गर्दै फुल्ल्याङ धेरै आयो भने, फुल्ल्याङ भने बुझ्नुहुन्छ बिग्रेको सामान, फुल्ल्याङ, फुल्ल्याङ, फुल्ल्याङ भनेको बिग्रेको सामान है। अनि सुरेङ भनेको चाहिँ प्रोडक्ट भएको सामान, राम्रो सामान, सुरेङ, कति सुरेङ निकाल्ने भन्ने हुन्छ क्या, क्वान्टिटी मात्रा, क्वान्टिटी है, मात्रा होइन, परिमाण भनौँ न नेपालीमा, परिमाण, क्वान्टिटी।
मात्रा।
यो फुल्ल्याङ धेरै निकाल्यो भने यति गाली खाइन्छ होइन, सिल्सु अथवा छालमुख गर्नु भएन, कहिलेकाहीँ हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। छिकिदा भनेको पालना गर्नु, छिकिदा पालना गर्नु। अनि छुन्सु आधा भनेको नि पालना गर्नु है, छुन्सु आधा भनेको पनि पालना गर्नु, यस फिजितानमा सोध्छ। जस्तै खेउचुबेल छुन्सु आधा नियमलाई पालना गर्नु, खेउचुबेल छिकिदा नियम पालना गर्नु। छिकिदा भनेको संरक्षण गर्नु पनि हो, छिकिदा भनेको पालना गर्नु मात्र नगरेर संरक्षण गर्नु। जस्तै पुलिसले, प्रहरीले हाम्रो जीवधनको संरक्षण गर्छ, त्यसमा पनि छिकिदा लाग्यो है। अनि छारी, छारी भनेको ठाउँ स्थान होइन, छारी भनेको ठाउँ स्थान, छारी। अनि छाङ्सो, रिलेटेड वर्ड पढेछौँ है। खोत, अरू के होला, छ्वासक होइन, सबैले ठाउँ स्थान भन्ने जनाउँछ हैन। छारी, छाङ्सो, खोत, उइची पनि हुन्छ अझ हैन। त्यो अवस्था हेरेर फरक फरक ठाउँमा फरक फरक वर्ड युज गरिन्छ, तर रिलेटेड भएको भएर हामीले सँगै पढ्यौँ हैन। उइची, उइची भनेको ठाउँ स्थान हैन, यो पनि रिलेटेड छ, यसैसँग मिल्दो हो के, मिल्दो भएर पढ्छौँ। तर अवस्था अनुसार कुनै ठाउँमा छारी युज हुन्छ, जस्तै सिटहरूलाई छारी भन्ने हो। छारी भनेको विशेष गरी के हो त सिट। छाङ्सो भनेको कुनै ठाउँ, जस्तै बस्ने ठाउँ हैन, कोठा बाहिर भित्र हैन, छाङ्सो भयो। अनि खोत भनेको अब अनुखोसेस इरे हो, कुन ठाउँमा काम गर्छौ भन्छ, जस्तै खोजाङबु यसै इरे हो, प्याकिङ विभागमा काम गर्छु हैन। त्यो जस्तो अवस्था अनुसार फरक फरक वर्डलाई युज गरिन्छ हैन। छ्वासक भनेको त्यो आरसी सिटहरू हैन, विशेष गरेर खेउथोङमा यातायातमा युज हुन्छ हैन। अनि विची भनेको लोकेसन के, तिम्रो लोकेसन कहाँ हो, बुद्धनगर हो, बुद्धनगर, मुर्गिया, बुथोल, पोखरा, काठमाडौँ हैन, लोकेसन विची। ल अब यहाँ हेर्नु होला, गोनुन है, गोनुन आपे थोङजागी छिसोक थैनुन साङतेस थुए थोङजागी इरनामुल नाथानेन्दा भन्छ है। गोले अगाडिको क्रिया जारी रहेको अवस्थामा पछाडिको क्रिया हुने जनाउँछ। अब एउटा कुरा मैले यस्तो एकदम सर्टकटमा भनिदिन्छु, भिएसटी प्लस गो जुन हामीले पढेछौँ नि, जसको अर्थ के हो त रहेर हैन, यो चाहिँ तपाईँको लगाउने, कपडा लाउने, जुत्ता लाउने, मोजा लाउने हैन, लगाउने, प्रयोग गर्ने, यस्ता शब्दहरूसँग चाहिँ जहिले पनि गो लाइन्छ कि। जस्तै कस्तो शब्दसँग त, इप्ता भनेको कपडा लाउनु बुझ्नुहुन्छ नि, सिन्दा भनेको जुत्ता चप्पल लाउनु, सुदा भनेको टोपी प्रयोग गर्नु हैन, प्रयोग गर्नु हो नि सुदा है। अनि छागेङ आधा भनेको लगाउनु, सुरक्षाका औजारहरू लगाउनुलाई हामी के भन्छौँ छागेङ आधा। जस्तै फोगोरुल छागेङ आधा, सुरक्षाका औजार लगाउनु हैन। आन्जन बोगुल छागेङ आधा, सुरक्षित पोसाक लगाउनु हैन। छागेङ आधा, इप्ता, सिन्दा, सुदा, छागेङ आधा, यस्ता खालका शब्दहरूसँग जहिले पनि के लाग्छ, भिएसटी प्लस गो लाउनुपर्छ है। यसमा अस आस एस एस लाउन मिल्दैन, लाग्दैन, भिएसटी प्लस गो लाग्छ के। यो भिएसटी प्लस अस आस एस एस ओस भनेको कारणवाचक हो, त्यसले पनि एर भन्ने अर्थ दिन्छ हैन। यो भिएसटी प्लस गो भन्नेले पनि दुईटा कुरालाई जोडेको छ भने, फरक फरक कुरालाई जोडेको छ भने र भनिन्छ, एउटै कुरालाई एउटा गरेर अर्को गरेको छ हैन, उस्तै उस्तै गरेको छ भने फेरि एर भन्ने अर्थ दिन्छ नि त। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो इप्ता कपडा लगाउनु, सिन्दा जुत्ता चप्पल लगाउनु, सुदा प्रयोग गर्नु, छागेङ आधा लगाउनु, यस्ता शब्दहरूसँग जहिले पनि के लाग्छ, भिएसटी प्लस गो। इक्जाममा आयो भने बिगार्न भएन के, सर्टकट मेथड भनेको यो हो। अरू बेलामा फेरि कारणसहित भन्दा फेरि हामीले के भन्ने, अस आस एस एस ओस। जस्तै फेगा आपास फेग भने खास त्यहाँ कारण चाहियो के, कारण खोज्छ त्यसले। अस्पताल किन गयो भन्दाखेरि पेट दुखेर। नुनी आपास आन्गुवाए खास हो, आँखा दुखेर आँखा अस्पताल गयो। मैले भनेको बुझ्नु नि। ल अब यहाँ भनेको त्यही हो है। मोजा भनेको टोपी, सुदा भनेको लगाउनु प्रयोग गर्नु होइन, सुदा भनेको लेख्नु पनि हो, सुदा भनेको तितो हुनु पनि हो। अब यहाँ मोजारुल सुगो भनेको छ नि, टोपी लगाएर इरादा काम गर्नु, इरियो काम गर्छु। यहाँ के सुदा भन्नेसँग पनि के लाग्यो त, भिएसटी प्लस गो लाग्यो। ओके, यो क्रियाहरूसँग जहिले पनि हामीले के लाउने, भिएसटी प्लस गो लाउने है। ओके ल।